नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म अदितिको साथमा।
This program is brought to you by Selection Furniture. घर, अफिस या होटल, हर फर्निचरका साथी।
जोइन्ट फोरमको लगातार प्रयासको फलस्वरूप रङमुख सिडर चियाबारी खुलाउने विषय लिएर भोलि श्रम आयोग मार्फत सिलगढी श्रमिक भवनमा एक त्रिपक्षीय सभा बोलाइएको छ। ज्ञात रहोस्, उक्त बन्द बगानलाई खोलाउनुपर्छ भनेर जोइन्ट फोरम मार्फत लगातार श्रम विभाग, श्रम मन्त्रालय बोर्डलाई पत्रचार र भेटघाट गरिरहेको थियो। साथै गत बुधबार मात्रै दार्जिलिङ जिल्लापाललाई भेटी बगान खुलाउने विषयमा गुहार माग्दै पत्र सुम्पिएको थियो। फलस्वरूप उक्त बगान विषय लिएर भोलि त्रिपक्षीय सभा बोलाइएकोमा पश्चिम बंगाल श्रम विभाग दार्जिलिङ जिल्लापाललाई श्रमिकहरूको सबै पाउने हक अधिकारबारे सकारात्मक कुरा गरी त्रिपक्षीय सम्झौता भएर नै बगान खुलाउने माथि आशावादी रहेका छन्।
आज भर्खरै मात्र भोलि सिलगढीको डागापुर स्थित श्रमिक भवनमा मिटिङ गरिने एउटा चिठी प्राप्त भयो र उक्त पहलको निम्ति हामी श्रम आयोग, श्रम अधिकारी, जिल्लापाल लगायत सम्पूर्ण जुन तन्त्र छ उहाँहरूलाई हामी धेरै धन्यवाद दिँदछौँ अनि श्रमिकहरूलाई हामी आह्वान गर्छौँ कि जति पनि रम्बुक सिडसमा खटिखाने श्रमिकहरूको जुन यो विकराल स्थिति पैदा भएको छ है उनीहरू माझमा, यो स्थितिलाई सुधार गर्नको निम्ति अनि बगान।
विनय तामाङले एक प्रेस विज्ञप्ति जारी गरी भारत गृहमन्त्री अनि गृह मन्त्रालयलाई धन्यवाद दिएका छन्। गत 26 अप्रेल 2023 को दिन भारतका गृहमन्त्रीलाई त्रिपक्षीय बैठक हुनुपर्ने माग गर्दै विनय तामाङले पत्र लेखेका थिए भने उक्त पत्रको गम्भीरतालाई स्वीकार्दै सम्भवतः गृह मन्त्रालयले आगामी जुन महिनामा त्रिपक्षीय बैठक डाक्ने सम्भावना देखाइएको छ। यसोसले अब सम्पूर्ण दार्जिलिङ पहाड, तराई र डुवर्सका राजनीतिक दलहरू, गैर राजनीतिक जातिगत संस्था अनि नेतृत्वहरू एक हुने आह्वान गर्दै स्थायी राजनीतिक समाधान अलग राज्य गोर्खाल्यान्डको निम्ति एक सुरमा आइदिने अनुरोध उनले गरेका छन्। राङबाङ तामाकोशी ह्याप्पी कमिटीद्वारा साप्ताहिक सफाई अभियान आजदेखि सुरु गर्यो। यसबारे जानकारी दिँदै आयोजक समितिको पक्षबाट सफाई अभियानको कारण प्रत्येक सोमबार मध्याह्नसम्म तामाकोशी पर्यटन क्षेत्रको दोकानपाट बन्द रहने पनि अवगत गरिएको छ। घुम्न आउने पर्यटक तथा यात्रीहरूलाई थाहा दिन यसबारे अवगत गराइएको बताइएको छ।
आउनुभएको छ है। र साफसफाइ अब यसरी नै हामीले दोकान कमिटीले सबैले गरेर जानेछौँ र यो परिसरलाई अलिक राम्रो बनाएर लानेछौँ। र जनजनमा एउटा सूचना हाम्रोबाट के छ भने सोमबार चाहिँ तपाईँहरू जति पनि यहाँनिर पर्यटकहरू आउनुहुन्छ।
छिमेकी राष्ट्र नेपालमा भर्खरै सम्पन्न भएको the Voice of Kids season 2 को उपाधि आफ्नो नाम गरेका भिजनबारी भेगका बाल गायक स्पन्दन सुब्बालाई भव्य स्वागत जनाइयो। स्पन्दन सोमबार उपाधि जितिसकेपछि प्रथमपल्ट स्वदेश फर्किने क्रममा नेपालको सिमाना पशुपति नगरमा तिनलाई भव्य स्वागत गरियो। स्थानीयहरूले खदा लगाएर तिनलाई स्वागत जनाउने काम गरे भने यस अवसरमा सबैले स्पन्दनलाई बधाई तथा शुभकामना दिँदै हर्ष व्यक्त गरेका छन्। सिक्किमबाट लामो समयदेखि साहित्यमा सेवा गर्दै आएका साहित्य सेवी डोपछिरिङ लेप्चा चिया कविता पुरस्कार 2023 द्वारा पुरस्कृत भएका छन्। डाक्टर शोभा कान्ति टेकिम लेप्चा स्मृति गुठीको स्थापना गरी पछिल्लो 25 वर्षदेखि डोपछिरिङ लेप्चाले लेखक साहित्यकारहरूको उत्कृष्ट कृतिलाई पुरस्कृत गर्ने कार्य गर्दै आइरहेका छन्। उनी डाक्टर शोभा कान्ति तेगिमका पति हुन्, जसले आफ्नो पत्नीको कालजयी कर्महरूलाई सम्मान गर्दै अनि उनको स्मृतिमा पुरस्कार स्थापना गरी साहित्यकारहरूलाई प्रोत्साहन र हौसला प्रदान गर्दै आइरहेका छन्। उनलाई आज नेपाल, दार्जिलिङ, कालेबुङ र सिक्किमका साहित्यकारहरूको समागमबीच मुख्य अतिथि रहेका कवि तथा पाक्योङ जिल्लाका जिल्लाधीश ताशी छोपल एवं विशिष्ट अतिथि पद्मश्री सानु लामाको करकलमबाट विभूषित गरियो। पुरस्कार ग्रहण गरेपछि आफ्नो सम्बोधनमा लेप्चाले आफू बाचुन्जेल साहित्य सेवामा समर्पित भई कार्य गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। हवस् दर्शकवृन्द, पालो भएको छ विश्रामको।
Security guard job vacancy. Passionate about protecting others? Looking for a secure environment to work in? We have the perfect opportunity for you. Requirements: minimum qualification, class 10 pass. Age, 21 to 39 years. Male height, 5 feet 7 inches. Female height, 5 feet 3 inches. Job interview, the 29th of May 2023. Apply now and secure your future as a security guard. Don't miss out on this chance. Interview on the 29th of May 2023, Friday, at Future Vision Consultancy near Iskcon Mandir, Siliguri. Call 9800 866 855.
Nagaland State Dear 200 Gold Monthly Lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
अगर आस्था है तो बंद द्वार भी रास्ता है। समस्या कैसी भी हो, जड़ से होगी गारंटेड समाधान। ज्योतिष परामर्श द्वारा नौकरी, कारोबार, आर्थिक समस्या, विदेश यात्रा, विवाह, मानसिक तनाव, गृहक्लेश, नौकरी में तरक्की, संतान सुख, पढ़ाई में रुकावट आदि निःशुल्क गारंटेड समाधान के लिए आज ही संपर्क करें। श्री बालाजी ज्योतिष केन्द्र, Pandit Tushar Sharma, gold medalist. Contact 6375847663, 9635871494.
इस समर करे कुछ कमाल, सेवन किंगडम में होगा धमाल। यहाँ फुल डे का है plan, water park, amusement parks, food and then movie with popcorn. Water park में पाइए multiland, wave pool, baby pool, rain dance. Amusement park में पाइए paratrooper, go kart, bumping car, bull ride, sky train, jumping frog, break dance, discoaster and many more. A complete day out plan तो हुआ ना टोटल धमाल।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। Mahavir Steel, 3rd mile, Vega mall के सामने, Siliguri. Contact number 6297588103।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
IGBC certified green buildings CP Greensमा पाउनुहोस् 3 and 4 BHK spacious flats, Sevoke Road, सिलिगुडीको छेउमा। आज नै आफ्नो फ्ल्याट बुक गर्नुको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। 5 BHK premium विलाससँग पाउनुहोस् एउटा युरोपियन लाइफस्टाइल जिउनको मौका। डागापुर सिलिगुडीमा बन्दै गरेको यो प्रोजेक्ट ओपन छ बुकिङको लागि। आज नै स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। At 7 Concepts we have these doors. These are made on flush door. Any color, any design is available. इसके ऊपर CNC cutting करने के बाद में ये प्लास्टिक का सनमाइका लगाया जाता है। ये प्लास्टिक का सनमाइका है जिसके कारण ये वाटरप्रूफ हो जाता है। और ये दरवाजे बैल्कनी, किचन, बाथरूम साइज के लिए करीबन 2200 से 2500 रुपया पड़ता है। And for your main doors, hotel room doors, it cost around 2800 to 3000 rupees. These all doors carry a warranty of 5 years. इसमें हम लोग ग्लास डोर भी बनाते हैं।
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, Ashrampada besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
खरसाङ महकुमा अन्तर्गत तिनधारेदेखि सिबिटारसम्म पुग्ने रोडको मर्मती कार्यको लागि आज शिलान्यास गरिएको छ। उक्त शिलान्यास कार्य तिनधारे महानदी समष्टिको सभासद नवराज छेत्रीको बाहुलीबाट सम्पन्न गरिएको छ। तिनधारेको गोलाईपाखादेखि सिबिटार चियाबारीको तितिरी खेल मैदानसम्म जम्मा 5 किलोमिटर 900 मिटरको रोडको मर्मती गर्नलाई शिलान्यास गरिएको छ। उक्त शिलान्यास कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै भागो प्रमुखको trade union Hill Terai Dooars plantation workers युनियनको खरसाङ महकुमा समितिको उपाध्यक्ष जनक छेत्रीले रोडको जीर्ण अवस्थाको कारणले स्थानीयहरूलाई धेरै असुविधा भइरहेको थियो र यस रोडको मर्मतीको लागि हामीले जीटीए चिफ अनित थापालाई निवेदन गरेपछि मर्मती कार्य गरिने भएको छ र यो मर्मती कार्य आजदेखि नै सुरु हुने भएको बताएका छन्। पश्चिम बङ्गाल प्रोग्रेसिभ बक्सिङ एसोसिएसनको आयोजनामा गत 18 मईदेखि 20 मईसम्म कलकत्ताको बहालामा elite man and women state boxing championship 2023 सम्पन्न भएको थियो। सोही च्याम्पियन्समा एसोसिएसनका 4 जना खेलाडीहरूले 2वटा स्वर्ण अनि एउटा रजत, एउटा काँस्य मेडल जित्न सक्षम बनेका छन्, जसमा स्वर्ण पदकसितै खेलाडी इरफान मोहम्मद बेस्ट बक्सर चुनिएका छन् भने स्वर्ण पदक विजेता खेलाडी छिरिङ पेन्सो भुटिया रहेका छन्। हेमांशु कुमार शाहले रजत अनि मिलन राईले काँस्य पदक जितेका छन्। यसरी च्याम्पियन्सबाट उत्कृष्ट प्रदर्शनी दिएर कालेबुङ फर्केका टोलीलाई आज GTA youth affairs and sports विभागीय एमओडी पल सिमेक एसोसिएसनका सचिव मनोज राई र कोच सुरेश राईद्वारा स्वागत जनाइएको छ।
नमस्कार, म सञ्जीव गुरुङ, राइजिङ बक्सिङ एकाडेमीको coach, unit of Kalimpong district boxing association. यो हामी चाहिँ अहिले 18 मे टु 21 मेमा गेम भएको थियो कलकत्ता पर्णाश्री बेहेलामा, which is elite man and women boxing champion state boxing championship, जसमा चाहिँ हाम्रो होल टिममा 8जनाले पार्टिसिपेट गरेछ, जसमा चाहिँ हाम्रो चारवटा मेडल आउनुमा चाहिँ हामी सक्षम भएको छ, जसमा दुईवटा गोल्ड, एउटा सिल्भर अन्त एउटा ब्रोन्ज आएको छ। गोल्ड मेडल ल्याउने welterweight 63.5 to 67 weight क्याटेगोरीमा gold medal plus उहाँले राम्रो पर्फर्मेन्स दिएर चारवटा बाउट जितेर आरएस चारटै आरएससी नकआउट गरेर बेस्ट बक्सर लिनुमा सक्षम भएको छ, जो चाहिँ उहाँलाई अली कमर साहब जो कमनवेल्थ गोल्ड मेडलिस्ट हुनुहुन्छ उहाँ।
सिक्किम राज्यको जोरथाङ बजार नजिकै रामाम खोलामा बाँध लगाइने कार्य आरम्भ गरेपछि रामाम खोला वारी दार्जिलिङ जिल्लापट्टि बसोबासो गर्ने सिंगला केराबारी क्षेत्रका जनसाधारणलाई वर्षायाममा ठूलो सङ्कट आइपर्ने भन्दै यसको विरोध गरेका छन् भने यसबारे सम्बन्धित निकायसँगै क्षेत्रीय सरकार अघि आइदिने गुहार लगाएका छन्। आज यसै विषयलाई लिएर गोजा मोमो केन्द्रीय कमिटिका प्रतिनिधिहरू क्रमैले आरपी वाइबा, उर्मिला रुम्बा, दिपेन माले केराबारी पुगेका थिए भने उनीहरूले स्थलगत निरीक्षण गरेपछि उक्त विषयलाई सम्बन्धित निकायसम्म पुर्याइदिने सिंगला केराबारीका जनसाधारणलाई आश्वासन दिएका छन्।
होइन, त्यो कारणले गर्दाखेरि अब लु हुनसक्छ भोलिको दिनमा यहाँनिर ड्याम यहाँनिर पनि प्रोटेक्सन लायो अरे, अन्त प्रोटेक्सन लायो भने 1-1.5 करोडले हुने प्रोटेक्सन त होइन यो, हो कि होइन भन्नुहोस् त। कसैको हुनसक्छ यसमा व्यक्तिगत इच्छाले जबरजस्ती थुत्नु पनि पाइँदैन, हो कि होइन भन्नुहोस् त। किनभने यहाँनिर त गरिब दुखी बस्ने जनताको घरबार खेती गरेर उहाँहरूले खान्छ है। अब यहाँनिर अहिले हिसाबले हेर्नु भने हुनु कन्ट्र्याक्ट काम त म गर्दिनँ, जान्दिनँ, तर मेरो साधारण मगजले हेरेको भने त्यो सिङ्लादेखि लिएर यो केराबारीदेखि लिएर यो जोरथाङको ब्रिजसम्म यिनीहरूले प्रोटेक्सन हाल्नु पर्यो। अन्त त्यो प्रोटेक्सन हाल्नु भनेको चाहिँ नभनेको पनि अरबौँ रुपियाँ अब यो सेन्ट्रलबाट पास भएर आएर गर्ने कुरा हो। अनि त्यसको लागि त यो क्षमता छैन। फेरि यहाँको लोकल जसले प्रशासनिक चलाउँदैछ हेर्दैछ उनीहरूले यो विषयमा के सोचेको छ? किनभने सबभन्दा पहिला प्रिपेरेसन चाहिँ जनतालाई दिनुपर्छ, जनताको सुख र सुविधालाई हेर्नुपर्छ। अन्त अहिले चाहिँ अब हाम्रो भनाइ र जनताको भनाइ चाहिँ के छ भने विशेष जनताकै भनाइलाई हामी अगाडि राखेर।
दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ गोक 2 ग्राम अधीनस्थ मालाताङ सार्वजनिक भवनमा भुजेल कल्याण संगठनको सांगठनिक सभासँगै नेजी तथा पदेङ शाखाको पुरानो समितिलाई विघटन गरी नयाँ समिति गठन गरियो। सभामा मुख्यतः केन्द्र सरकारले जनजाति मुद्दालाई विलम्ब गरिरहेको बारेमा निकै लामो चर्चा परिचर्चा गरियो भने विलम्ब नगरी भुजेलसँगै छुटेका जातिलाई जनजाति घोषणा गर्नुपर्ने कुरामा जोड दिए। अर्कोतिर सभाबीच पदेङ तथा नेजी शाखालाई विघटन गर्दै नयाँ समिति गठन गरियो, जसमा नेजी शाखामा प्रदीप भुजेललाई सभापति, सोमबहादुर भुजेललाई सचिव तथा कर्णबहादुर भुजेललाई कोषाध्यक्षसँगै अन्य कार्यकारिणी चयन गरिएको छ।
सकताकाई सेवानु आज भुजेल कल्याण संगठनको केन्द्रीय समितिको तत्वावधानमा बिजनबारी ब्लक अन्तर्गत मालताङको यस कम्युनिटी भवनमा एउटा जरुरी सभाको आयोजना भएको थियो र यस सभामा बिजनबारी ब्लक अन्तर्गत मालताङका निवासीहरू, भुजेल समुदायहरू यसरी नै पदेङबाट, निजिङबाट, किजोमबाट विभिन्न गाउँ बस्तीहरूबाट धेरै सङ्ख्यामा भुजेल सन्तानहरूको यहाँ उपस्थिति थियो र यस भेलामा आजको सभामा पदेङ अनि नेजीलाई मिलाएर दुईवटा शाखाको गठन गर्ने काम भयो र यसरी शाखा।
चित्रेदेखि केही माथि कालेबुङतर्फ आउने बाटोको लुप पुल नजिक पार्कमा एक नवजात शिशु फेला परेको छ। जानकारीका अनुसार 19 मईको दिन दिउँसो करिब 12 बजे पुलिसलाई लुप पुल नजिक एकजना नवजात छोरीलाई जन्म दिन साथै कसैले लावारिस अवस्थामा फालिएको खबर दिएको थियो। टिस्टा पुलिस ओसी सविता लामाले तुरुन्तै खबर पाउन साथ स्थलमा पुगेर हेर्दा एउटा च्यादरमा पोको पारेर नवजात शिशुलाई फालिएको भेटाइएको हो। उनले तुरुन्तै नानीलाई टिस्टा अस्पताल पुर्याइन् भने टिस्टा स्वास्थ्य केन्द्रबाट नानीलाई कालेबुङ जिल्ला अस्पताल पठाइएको छ। हाल ती अबोध नानी अस्पतालमा उपचाराधीन अवस्थामा छ। पश्चिम सिक्किमको सोरेङ जिल्ला अन्तर्गत रामदिनमा धेरै वर्ष अघिदेखि निर्माण कार्य भइरहेको लेप्चा जातिको धरोहर मानिने स्वर्ग जाने सिँढी परियोजनाको आज क्षेत्र विधायक एवं मन्त्री विद्युत विभागका एमएन शेर्पाले छड्के भ्रमण गरेका छन्। मन्त्रीको साथमा सीएलसी टोली अनि पार्टी कार्यकर्ता आदिको विशेष उपस्थिति थियो। आदिम जनजातिको रूपमा परिचित लेप्चा समुदायको ऐतिहासिक धरोहर स्वर्ग जाने सिँढी जातीय अनि धार्मिक आस्थासँगै जोडिएको हुनाले निर्माण कार्यमा ढिलाइ नगरी राम्रोसँग काम गर्ने ठेकेदार पक्षलाई मन्त्रीले आदेश दिएका छन्। स्थानीय क्षेत्र विधायक एवं मन्त्री एमएन शेर्पा लगायत सीएलसी टोलीले समय समयमा परियोजना स्थलको निरीक्षण भ्रमण गरिरहनेछन् भने अब चाँडै उक्त निर्माण कार्य पूरा गरेर लेप्चा समुदायको यो ऐतिहासिक स्थललाई पहिचान दिनुपर्ने विषयमा मन्त्रीले निर्देश दिएका छन्। विगत धेरै वर्षदेखि जमिनको पर्जापट्टाको लागि सङ्घर्ष गरिरहेका खरसाङको रोहिणीवासीले अझसम्म पर्जापट्टा पाएका छैनन्। जमिनको पर्जापट्टा विषयमा रोहिणीवासीले आज रोहिणी ल्यान्ड राइट्स मञ्चको अगुवाईमा खरसाङ खण्डको भूमि अनि भूमि सुधार विभागको कार्यालयमा आएर सामूहिक रूपमा आवेदन बुझाएका छन्। यसअवधि रोहिणी ल्यान्ड राइट्स मञ्चको प्रतिनिधिहरूले खरसाङ खण्डको भूमि एवं भूमि सुधार विभागको अधिकारीहरूलाई भेट गरी ज्ञापन दिने कार्य गरेका छन्। यस अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै रोहिणी ल्यान्ड राइट्स मञ्चको पक्षबाट सचिन खाती र मिलन रसाइलीले विगत धेरै वर्षदेखि रोहिणीवासीले जमिनको पर्जापट्टाको माग गर्दै आए पनि अहिलेसम्म पनि नपाएको जनाएका छन्।
नमस्कार, आज हामी रोहिणी ल्यान्ड राइट मञ्चको पक्षबाट बिएलआरओ खरसाङ अफिसमा आएर व्यक्तिगत आवेदन पत्र हामीले जम्मा गऱ्यौँ। तपाईँहरूलाई याद छ, रोहिणी ल्यान्ड राइट मञ्चले धेरै वर्षदेखि जमिनको अधिकार पाउनुपर्छ भनेर सङ्घर्ष गरिरहेको छौँ। हामी आजसम्म जमिनको अधिकार पाउनु सकेको छैनौँ, हामीले पर्जापट्टा पाएको छैनौँ। यहाँ कि धेरैवटा टी गार्डनहरू सेटल गर्यो, धेरैवटा अनसेटल ल्यान्डहरू जिटिएले सेटल गर्यो आफ्नो इनिसिएटिभमा।
खरसाङ नगरपालिकाद्वारा नगरपालिकाको विभिन्न स्थानहरूमा सरसफाई कार्य जारी रहेको छ। आज खरसाङ नगरपालिकाको वार्ड अफ एडमिनिस्ट्रेसनद्वारा नगरपालिका अन्तर्गत पंखाबारी रोड क्षेत्रमा सरसफाई गरिएको छ। उक्त सरसफाई कार्यमा खरसाङ नगरपालिकाको बोर्ड अफ एडमिनिस्ट्रेसनको भाइस चेयरम्यान सुभाष प्रधान उपस्थित रहेका थिए भने नगरपालिकाको टिमले उक्त सरसफाई कार्य सम्पन्न गरेका छन्। उक्त सरसफाई विषयमा पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ नगरपालिकाको बोर्ड अफ एडमिनिस्ट्रेसनको भाइस चेयरम्यान सुभाष प्रधानले नगरवासीहरूलाई अनुरोध गर्दै अब बर्खाको समय सुरु भएको कारणले नाली झोडाहरूतिर कुनै प्रकारको मैलाहरू र अन्य विभिन्न वस्तुहरू नफ्याँकिदिने अनुरोध गरेका छन्। हवस् दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।